दर्शकवृन्द, यति बेला हामी सामाखुसी चोकमा छौँ र यहाँ राजावादीहरूको एक हुल जुलुस अगाडि बढ्न लागिरहेको छ भने अर्कोतिर नेपाल प्रहरीले जुलुसलाई अगाडि बढ्न नदिरहेको अवस्था छ।
कृपया हामी यहाँहरूलाई विनम्र अनुरोध गरिरहेको छौँ, कृपया कसैले पनि पछाडिबाट धक्कामुक्की गर्ने, कसैले पनि धरपकड गर्ने, यहाँहरूलाई हामीले विनम्र अनुरोध गरिरहेको छौँ। यो अनुमति नलिएको कार्यक्रम भएको हुँदा हामी सार्वजनिक बाटोमा यहाँहरूलाई यसरी जाने अनुमति कुनै पनि नभएको हुँदा यहाँहरू जहाँ भेला जम्मा हुनु भएको छ यस ठाउँमा आफ्नो कार्यक्रम सञ्चालन गरिदिनु होला।
पाउँदैन, पाउँदैन। यो भूमिमा खुट्टा टेक्छस् भने, यो भूमिमा खुट्टा टेक्छस् भने यो देश जोगाउनको लागि सबैजना अघि बढ, सबैजना अघि बढ। यो देश नै छैन भने कहाँ खुट्टा टेक्छौ? यो भूमि नै छैन भने कहाँ खुट्टा टेक्छौ? त्यसरी बुझेर हिँड। पृथ्वीनारायण शाहको दिव्य वाणी आउँदैछ, आउँदैछ।
तपाईँहरू राज संस्था फर्काउन त्यसरी गोली थाम्न तयार हुनुहुन्छ?
सकिहाल्छ नि बाबु, किन नसक्नु नि? राजाको लागि एउटा सिकी त मैले त्यो 3.5 तोलाको सिकी त फाल्न सकेँ भने गोली लगाएर लाग्छ त बाबु। आज मैले गोली लगाएर आएको छु बाबु, गोली।
दाइ तपाईँले ओहो, आज त्यो गोली लगाएर आउनु भएको छ घाँटीमा।
हजुर हजुर बाबु, अब चाहिँ सधैँ मेरो चाहिँ सिक्रीमा आँखा लगाए गुन्डाहरूले, भिटलान्तीहरूले, अब चाहिँ छनाइ छैन, अब यही गोली लाउँछु हिँड्छु भनेर हिँडेको बाबु।
तपाईँ त
राजावादी जेनजीहरूले आफ्नो बोली, आफ्ना आवाजहरू उठाउन थालिसकेका छन्। आजको यस आन्दोलनको नेतृत्व पनि जेनजी आन्दोलनमा घाइते भएका 9-9वटा गोली खाएका जेनजीहरूले नै गर्दैछन्। त्यसकारणले असली जेनजी अब जाग्दैछन् र उनीहरूले स्थिति सामान्य बनाउँछन्, यो देशमा राजालाई राजगद्दीमा राख्छन्। यी जेनजीहरूले इतिहास बुझेर सर्लक्क राजाको पक्षमा आउनुपर्छ, होइन भने राजावादी जेनजीहरूले देश कब्जा गर्छन् र राजालाई राजगद्दीमा राख्छन्।
राजाका,
यो देशमा श्रीपाँच ज्ञानेन्द्र हुन्जेल अर्को राजा हुँदैनन्।
तर उहाँ त जेनजी होइन नि त।
सुन्नुहोस् न, अरे मेरो छोरा पनि जेनजी छ नि त, उसले त फेरि राजा ज्ञानेन्द्र खोजिरहेको छ नि त। अहिलेका यी जेनजी भन्दा त पढे लेखेको छ नि त मेरो छोरा। त्यस कारणले राजाको छोरा पनि त जेनजी छ नि, नाति जेनजी छैनन्। यिनीहरूभन्दा बढी रुचाइएको पात्र होला नि त। यो कुरो बुझ्नुपर्छ, दायाँ बायाँ जानिँदैन कि।
राजा 100 100मा आउँछन् बाबु। देशको यसरी डामाडोल भइसक्यो। यो देशमा चाहिँ नि अब चाहिँ जो आए पनि त्यही नै हो, जो आए पनि त्यस्तै हुन्छ। राजा नआएसम्म यो देशमा चाहिँ नि अब चाहिँ नि सधैँ आन्दोलन मचिन्छ, हिंसा आतङ्क भइरहन्छ बाबु, राजा नआउन्जेलसम्म। अब हर्कको मान्छेले नाक सानो हुने मान्छेले चाहिँ नि हाम्रो हर्कले मात्रै कारबाही गर्छ, हर्कले मात्रै राम्रो गर्छ, बालेनको मान्छेले म मात्रै मेरो मान्छेले मात्रै राम्रो काम गर्छ भनेर चाहिँ नि कहिले राम्रो हुँदैन बाबु। यो देश बचाउनलाई चाहिँ राजा नै चाहिन्छ, राजा बिना केही पनि हुँदैन भन्ने मेरो धारणा बाबु। राजा आउनुहुन्छ भाइ, हतार नगर्नुहोस्, बिस्तारै हुन्छ, बिस्तारै बिस्तारै हुन्छ बाबु, चिन्ता गर्नु पर्दैन।
कहिलेसम्म?
राजा
पहिला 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 चिया खाने पसलमा पनि राजा कुरा गर्न्थेन, अहिले चिया खाने पसलमा पनि राजा त चाहिन्छ है भन्छन् अहिले।
यो
होइन होइन बाबु, जेनजीले मात्रै यो देश बनाउन सक्दैन बाबु, जेनजीले बनाउन सक्दैन, जेनजीले चाहिँ बनाउँछ।
हजुर।
अब राजा चाहिँदैन भन्छन् मान्छेले, राजा त चाहिन्छ नि, यत्रो मास छ राजाको, राजाको पक्षमा चाहिँ हामी पनि राजा पक्षको मान्छे हो, राजा बिना यो देश हुँदैन, जेनजीले मात्रै गर्न सक्दैन।
यति बेला तपाईँहरू राजा आउनुपर्छ, राज संस्था फर्किनुपर्छ भनेर आन्दोलनमा उत्रिनु भएको छ। तपाईँहरू आज नयाँ हेटीसम्म जाने भन्नुभएको थियो, सरकारले निषेधाज्ञा लागेको छ, तपाईँहरू आज नयाँ हेटी जानुहुन्छ?
अब आदेश भनेको यस्तै हो, हामी चाहिँ नि राजाको लागि चाहिँ ज्यान दिन पनि तयारी छौँ राजाको लागि।
हजुर।
अब आदेश कहिले आउने, अब आदेश आज नआउला भोलि नआउला, आदेश आएन भनेर हामी कुरेर बस्ने कुरा त भएन नि त बाबु।
सरकारले त 2 महिनासम्म निषेधाज्ञा लगाएको छ।
अनि 2 महिना चाहिँ हामी त कुरेर बस्न सक्दैनौँ नि त, हामी त तुरन्तै तुरन्तै हुनु पर्यो हामीलाई त। हामी
तपाईँहरूलाई पुलिसले झ्याप झ्याप समाएर भित्र लान सक्छ नि।
समाज लगाएर 1-2 दिन थुन्ने त हो नि, त्यहाँ छोड्न परिहाल्छ। हामीले अन्याय गरेको छैनौँ, हामीले कसै तोडफोड गरेको छैनौँ, हामी शान्तिपूर्णले चाहिँ हामी आन्दोलन गर्दाखेरि पनि लगेर थुन्छौँ भने त्यो राम्रो होइन।
यो भ्रष्टाचार विरुद्ध र राज संस्था पुनर्स्थापना हुनुपर्छ भनेर तपाईँहरू 2-4 दिन जेलभित्र थुनामा बस्न पनि तयार हुनुहुन्छ।
तयार छौँ। भ्रष्टाचारीहरूलाई चाहिँ पुरा कारवाही गर्नुपर्छ। भ्रष्टाचारीहरूले चाहिँ त्यत्रो पैसा घर घरमा थुपारेर राख्ने अनि जनताहरूले चाहिँ दुःख पाउने, यो पनि तरिका हो त भने।
तर तपाईँहरूलाई आरोप लाग्ने गर्छ जेनजीहरूले उठाएको जुन आन्दोलन गर्यो त्यसको फाइदा चाहिँ राजावादीहरूले लिइराखन् भन्ने पनि तपाईँहरूलाई आरोप लाग्छ नि?
होइन होइन होइन, जेनजीले उचालेको मात्रै होइन, के दैव संजोग जेनजीहरूको आन्दोलन मच्यो, त्योभन्दा पनि पहिले नै हामीले राजा आऊ देश बचाऊ भनेर हामी चाहिँ तिनकुनेमा पनि पहिल्यै भनेको हो।
हो
मेरो सिक्री पनि हराएको त्यही बेला हो।
हो।
यो हामी त पहिल्यैदेखि नै राजा आऊ देश बचाऊ भनेर हामी पहिल्यैदेखि हिँडेको हो नि बाबु।
तपाईँ त यो राज संस्था फर्किनुपर्छ भनेर धेरै जसो आन्दोलनमा आउनुहुन्छ, फेरि आउनुभएको छ।
हजुर
राज संस्था कहिलेसम्म फर्किन्छ तपाईँले?
फर्किन्छ बाबु, हतार नगरौँ, बिस्तारै बिस्तारै त भइहाल्छ, एकैचोटि नहोला। जनतालाई चाहिने नै लास्टमा राजा नै हो। राजा बिना यो जिन्दगी, राजा बिना यो देश पनि रहँदैन, कुनै हालतमा पनि देश रहँदैन। मेरा दाजुभाइ दिदीबहिनीहरू हजुरहरूले सम्झिरहनुहोस्, जति राजाको विरोध गर्नुहुन्छ त्यति नै खाल्टोमा पर्नुहुन्छ। ऊ केपीले गाली गर्थ्यो, केपी नै खाल्टामा पर्यो। माधव कुमारले राजाको मात्रै गाली गर्थ्यो बारम्बार, ऊ पनि खाल्टामा पर्यो। जसले पनि राजाको चाहिँ नराम्रो कुरा गर्छ, राजालाई गाली गर्छ भने त्यो मान्छे अवश्य खाल्टोमा पर्छ नै।
अब भने पछाडि जसरी जेनजीहरूको आन्दोलन भयो त्यसरी नै तपाईँहरू पनि आन्दोलनमा उत्रिनुहुन्छ र राजालाई लिएर नयाँ हेटीमा राख्नुहुन्छ।
अब चाहिँ हामी शान्तिपूर्ण गर्दा गर्दा हामीलाई चाहिँ एकदम पेल्लै पेल्लै आयो भने हामी जेनजी भन्दा त हामी के कम छैनौँ नि, हामी पनि अगाडि बढ्न सक्छौँ नि।
हो त
राम्रो हिसाबले जनताहरू नेताहरू सबैजना मिलेर एउटा टेबल गरेर राजा चाहिन्छ भन्नेतिर चाहिँ जानुपर्छ भन्ने मेरो चाहिँ धारणा हो बाबु।
दाइ, त्यो जेनजीहरूमा हेर्नु त छातीमा गोली खान तयार भए, टाउकोमा गोली खान तयार भए, तपाईँहरू राज संस्था फर्काउन त्यसरी गोली थाम्न तयार हुनुहुन्छ?
सकिहाल्छ नि बाबु, किन नसक्नु नि? राजाको लागि एउटा सिक्री त मैले त्यो 3.5 तोला सिक्री त फाल्न सकेँ भने गोली लागेर लाग्छ त बाबु।
तिनकुनेको कार्यक्रममा दाइ तपाईँले सिक्री लाएर आउनु भएको थियो होइन, सिक्री हरायो, त्यस पश्चात तपाईँको नामै सिक्री हराएको मान्छे भनेर चिनजान धेरैले चिन्नुहुन्छ होइन।
हजुर हजुर हजुर, म सबै आज मैले गोली लगाएर आएको छु बाबु, गोली।
आज चाहिँ के लाएर आउनु भएको छ दाइ तपाईँले? ओहो, आज त्यो गोली लगाएर आउनु भएको छ घाँटीमा।
हजुर हजुर बाबु, अब चाहिँ सधैँ मेरो चाहिँ सिक्रीमा आँखा लगाए गुन्डाहरूले, भित्लान्तीहरूले, अब चाहिँ छनाइ छैन, अब एक गोली लाउँछु हिँड्छु भनेर हिँडेको बाबु।
तपाईँ त आज अलिकति होस सम्हाल्नु भएको छ
हराउँदैन। होस् त, सधैँ सम्हालेको छु नि बाबु।
र पनि हरायो अस्ति नै।
के भयो?
ओके। अनि अहिले जसरी राज संस्थाको एजेन्डाहरू एकदमै उठिरहेको छ, जनताहरूले पनि अब एक तहमा राजा फर्किनुपर्छ भन्नेसम्म पुगिसकेका छन् होइन।
हजुर हजुर,
यो स्थितिमा तपाईँहरूले भनेको गरी साँच्चीकै राजा आउला त देशमा नढाँटी भन्दा?
आउँछन् राजा, 100 100मा आउँछन् बाबु। देशको यसरी डामाडोल भइसक्यो यो देशमा चाहिँ नि। अब चाहिँ जो आए पनि त्यही नै हो, जो आए पनि त्यस्तै हुन्छ। राजा नआएसम्म यो देशमा चाहिँ नि अब चाहिँ नि सधैँ आन्दोलन मचिन्छ, हिंसा आतङ्क भइरहन्छ बाबु, राजा नआउन्जेलसम्म। अब भन्नुहोस् न, अब चाहिँ नि अब उसलाई चाहिँ नि के भन्छ, बालेनको मान्छेले चाहिँ नि बालेन चाहियो भने, हर्कको मान्छे हर्कको मान्छे चाहियो भने होइन, अनि राजावादीले राजा चाहियो भने, यत्रो मास छ राजाको, राजालाई चाहिँ नि नराखिकन हुँदैन भन्ने चाहन्छु बाबु। अनि अब हर्कको मान्छेले नाक सानो हुने मान्छेले चाहिँ नि हाम्रो हर्कले मात्रै कारबाही गर्छ, हर्कले मात्रै राम्रो गर्छ, बालेनको मान्छेले म मात्रै मेरो मान्छेले मात्रै राम्रो काम गर्छ भनेर चाहिँ नि कहिले राम्रो हुँदैन बाबु। यो देश बचाउनलाई चाहिँ राजा नै चाहिन्छ, राजा बिना केही पनि हुँदैन भन्ने मेरो धारणा बाबु।
राजा कहिलेसम्म आउनुहुन्छ अब?
राजा आउनुहुन्छ भाइ, हतार नगर्नुहोस्, बिस्तारै हुन्छ, बिस्तारै बिस्तारै हुन्छ बाबु, चिन्ता गर्नु पर्दैन।
कहिलेसम्म?
तपाईँहरूले त
एमाले र काङ्ग्रेस उठेपछि राजा आउँछन् होइन त?
हजुर,
पहिलाकै दल फेरि माथि उठेपछि राजा आउँछन् होला होइन?
राजा त आउने कुनै हालतमा आउँछन्। अब आज भन्यो भोलि भन्यो, मान्छेहरूले चाहिँ सबैजना मान्छेहरूले चाहिँ नि राजा बिना चाहिँ यो देश रहँदै रहँदैन क्या बाबु।
तपाईँहरूको उपस्थित देख्दा त मास खासै देखिँदैन नि त।
हुन्छ, बिस्तारै बिस्तारै भइहाल्छ नि भाइ, अब किन हतार गर्नु?
बिस्तारै बिस्तारै भनेकै दशौं वर्ष भइसकेन र।
हुन्छ बाबु हुन्छ, यस्तै गरेर हुने त हो नि बाबु।
दाइ राजा
पहिला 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 चिया खाने पसलमा पनि राजा कुरा गर्न्थेन, अहिले चिया खाने पसलमा पनि राजा त चाहिन्छ है भन्छन् अहिले।
दाइ यो देशको नेतृत्व लामो समय राजाले पनि गर्नुभयो, त्यो पछाडि आएर अहिलेका जो विस्थापित हुनुभयो दलका नेताहरू शेरबहादुर देउवा, प्रचण्ड अन्यहरूले गर्नुभयो। अहिले जेनजीहरूको हातमा भर्खर आएको छ यो देश। के थाहा जेनजीहरूले देश बनाउँछन् कि दाइ? तपाईँहरूमा त्यो धैर्यता किन छैन जेनजीहरूले देश बनाउँछन् भन्ने?
होइन होइन बाबु, जेनजीले मात्रै यो देश बनाउन सक्दैन बाबु, जेनजीले बनाउन सक्दैन, जेनजीले चाहिँ बनाउँछ।
हजुर।
अब राजा चाहिँदैन भन्छन् मान्छेले, राजा त चाहिन्छ नि, यत्रो मास छ राजाको, राजाको पक्षमा चाहिँ हामी पनि राजा पक्षको मान्छे हो, राजा बिना यो देश हुँदैन, जेनजीले मात्रै गर्न सक्दैन।
त चाहिँ नि भन्न चाहन्छु बाबु।
दाइ, प्रधान सेनापतिले अहिलेको तत्कालीन सरकार बनाउँदाखेरि अरू सबैसँग वार्ता गर्यो, तपाईँ राजाभाइसँग वार्ता गरेन, तपाईँ भन्नुहुन्छ ठुलो मास्टर भनेर कसरी पत्याउने जनताले?
होइन, अब त्यो अब कसै पत्याउनु नपत्याउनु हामी चाहिँ आत्मादेखि नै भनेका छौँ, राजा चाहिँ यो देशमा चाहिन्छ। अब सेना प्रमुखले के सोचेर भन्नुभयो, के गर्नुभयो उहाँलाई नै थाहा होला। उहाँ राजा चाहिँ नि चाहिन्छ नै बाबु, मेरो धारणामा।
अब अन्तिममा जो चाहिँ अब राज संस्था फर्किनुहुन्छ भन्ने जनता र जो चाहिँ राज संस्थाको विरुद्धमा भएको जनता, तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, राजाको जसले विरोध गर्छ नि बाबु, त्यो फर्काउनुमा पर्छ नै, खाल्टोमा पर्छ।
हजुर।
के यिनीहरू सबै चाहिँ नि अब चाहिँ नि यी दलालै हुन्, भाइले पनि आएर भन्नुभयो यिनीहरू दलालै हुन् बाबु। अब त्यही भएर हामी राजा चाहिँ चाहिन्छ नै बाबु भन्न चाहन्छु।
हस्, धन्यवाद।
हजुरहरूलाई सबैजनाले चाहिँ नि मनमा सोचेर बुझेर राजा चाहिँ नि चाहिन्छ नै बाबु भन्न चाहन्छु बाबु।
हस्, धन्यवाद है।
हस्।